अस्तिको पहिलाको र पछिको गरेर एकैमुष्ट गरेर 1 गतेको मिति हाल्ने पनि हुन्छ। मैले पहिला आएको पहिला बाँधिसकेँ, पछि छुट आएको जुन त्यो जुन कासा र
लेखाङ्कन बाँड्नै सक्नु
चाहियो
सगाको छुट अनि हाम्रो जुन प्रशासनिक खर्च होइन, अनि त्यसपछि हाम्रो रियल प्लानको अनि जे जति छ नि त्यो अस्ति 1 गतेको मितिमा आएको छ।
आम्दानी जहिले बजेट आएको
अनि एक गते मिति हो
25 तारिकमा
एक गते होइन नि त, 1 गते
25 तारिकमा देखाइरहेको।
कासा र सगाको तलब आएको 1 गते मिति हो, त्यो जेठ 1 गते हो। अनि जेठ 1 गते आयो भने अब पहिला गापाबाट जुन मितिमा ब्याङ्कमा पोस्टिङ भएको छ त्यो मिति आउँछ, किनभने सकभरसम्म मिति एउटै पाऱ्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलि अडिट गर्ने बेला पनि यो आफूले शीर्षक बताउन सकिन्छ क्या। अनि यो मिति स्टेटमेन्टमा ब्याङ्क स्टेटमेन्टमा हेर्दाखेरि जेठ 1 गतेको चाहिँ छ कासा र सगाको छुट तलब, हामीले भाउचर चाहिँ जेठको 2 गते अथवा 5 गतेको बनाऊँ भने फेरि हामी आफै अल्मलिन्छौँ क्या, किनभने यो 2 चाहिँ यो 1 गते हामी अल्मलिन्छौँ नि त्यो बेलामा। त्यो नअल्मलिनुको लागि हामी मिति एउटै पार्नु एकदम राम्रो है। त्यही भएर मैले जेठ 1 गतेको मिति राख्छु है, यहाँ 2082 जेठको 1 गते होइन, 2082 2 महिना 1 गते है। अनि यतापट्टि कोषमा जान्छु, अब कोषमा गएर क्लिक गर्दाखेरि विद्यालय सञ्चालन कोष खाता छ, त्यो सबैको त्यही आउँछ, त्यही गर्ने है, तरिका त्यही हो। अनि बजेट उपशीर्षक आफै आउँछ। अनि यो पसङ चलानी नम्बर यो विवरण भन्ने कुरा हामीलाई आवश्यक छैन, यो छोडिदिने हो। त्यसपछि हामी डेबिटमा जान्छौँ, डेबिटमा डेबिट नै छ। अब डेबिटमा के हुन्छ त भन्यो भन्दाखेरि जब यहाँनिर कुरो के बुझ्नुपर्छ भन्दा गाउँपालिकाबाट होस् अथवा कुनै शिक्षा विकास कार्यालयबाट होस् अथवा अन्य कुनै सङ्घ संस्थाबाट होस्, हाम्रो विद्यालयको खातामा पैसा आउँछ भने डेबिटमा के हुन्छ भन्दा ब्याङ्क हुन्छ होइन, डेबिट जहिले पनि ब्याङ्क हुन्छ। अनि क्रेडिटमा के हुन्छ, क्रेडिटमा के हुन्छ, आम्दानी हुन्छ है। ब्याङ्क डेबिटमा ब्याङ्क, क्रेडिटमा आम्दानी, त्यो कपीमा नोट गर्नुहोस् है। कुनै गापाबाट तलब भत्ता निकासा हुँदा ब्याङ्क डेबिट हुन्छ, क्रेडिट आम्दानी हुन्छ, यति कुरो बुझ्नुहोस् पहिला है। ब्याङ्क डेबिट हुन्छ, क्रेडिट आम्दानी हुन्छ है।
हामीले डेबिट गरेर क्रेडिट गरेर
तलब भत्ता चाहिँ सर
तलब भत्ता मात्रै नभइकन
सबै जे जति रकम आए पनि
सबै कुरा
विद्यालयको खातामा
त्यही हो,
जम्मा गरेर शीर्षकबाट आयो।
जुनसुकै ठाउँबाट पनि बजेट जम्मा हुन्छ भने ब्याङ्क डेबिट हुन्छ, क्रेडिट आम्दानी हुन्छ कि, त्यो टिप्नुहोस् है ल।
जहाँबाट रकम आए पनि त्यो डेबिट हुन्छ।
डेबिट ब्याङ्क क्यास हो।
टिप्नुभयो?
डेबिट ब्याङ्क क्रेडिट
आम्दानी, क्रेडिटमा आम्दानी, किनकि आम्दानी भएको नि त हाम्रो विद्यालयमा आम्दानी भएको नि त।
डेबिट
डेबिट।
अब त्यही भइसकेपछि ब्याङ्क नै छ, यो ब्याङ्कभन्दा यतापट्टिको ड्रप आउने क्लिक गर्नु भने तपाईँले अघि ब्याङ्क सेटिङमा गर्दाखेरि जस्तै अन्नपूर्णले 8वटा ब्याङ्क सेट गर्नुभएको थियो होइन, हो कि होइन?
डेबिटमा ब्याङ्क
जस्तै मैले दुईवटा ब्याङ्क सेट गरेको छु, किनकि एउटा वाणिज्य ब्याङ्क, एउटा नेपाल ब्याङ्क। नेपाल ब्याङ्कमा पनि खाता छ, पैसा छ त्यहाँ अलिकति त्यहाँबाट गर्नु पऱ्यो। जो जतिले आफ्नो जति विद्यालयमा जति खाता छ त्यो खाताको लिस्ट यहाँ ब्याङ्कहरू देखाउँछ। जस्तै मेरो दुईवटा मात्रै ब्याङ्क भएको हुनाले दुईवटा देखा, खनाल सर्कलमा 8वटा ब्याङ्क देखा है सर। अब त्यो गापाबाट गएको अनुदान कुन खाता नम्बरमा गएको, कुन ब्याङ्कमा गएको भने मेरो चाहिँ कहाँ गएको भने राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएको। अब जस्तै अन्नपूर्णको हकमा राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि 1001मा गएको छ, लास्टको 1001मा जान्छ है। त्यो फेरि अहिले तपाईँले सेभ नगर्नुहोस् है, मैले त्यो यो फेरि मेरो विद्यालय भनेको छु, सिक्नुहोस् लास्टमा अनि क्यान्सल गरिदिन्छ लास्टमा है। 1001मा गएको छ, मेरो चाहिँ वाणिज्य ब्याङ्कमा गएको। अब स्रोत समूह भन्ने कुरो छ नि, एउटा कुरो के हुन्छ भने यो ब्याङ्क सिलेक्ट गरिसकेपछि स्रोत समूह कहिले पनि खुल्दैन।
आम्दानी बुझाउनु भयो, आम्दानी बुझाउनु
स्रोत समूह भन्ने कुरो ब्याङ्कमा आएपछि खुल्दैन, त्यही कारण स्रोत समूह कहिले खुल्दैन भने खोल्न खोज्दै खुल्दैन है।
आम्दानी आम्दानी भयो अनि आम्दानीमा चाहिँ मिति जहिले पालिकाबाट जहिले जम्मा होइन।
यसमा खुल्दैन, बजेट उपसमूह खुल्दैन, केही खुल्दैन। यो केही नखुलेपछि अब हामी सिधै रकममा आउने हो है,
जस्तै हामीले
सिधै रकममा आउने है,
ब्याङ्कमा जम्मा भएको रकम डेबिटमा हुन्छ अनि यो चाहिँ ब्याङ्क भयो।
सिधै रकममा आउने।
जस्तै अब जस्तै मानौँ कि म
त्यो रकम हालिहाल्छु।
हाल्छु।
82 3 कतिमा सर
चाहिँ कहाँ गयो?
कासा सघाएको बनाउँदै हुनुहुन्छ?
आयो।
कासा सघाएको बनाउन सक्नुहुन्छ सर, आनन्द सर, हजुरले पनि बनाउन सक्नुहुन्छ, किन छुट्टै आएन नि त, छुटेको नि त हजुरहरू पनि।
कुन ब्याङ्कमा गयो त्यस्तो
यो भयो होइन,
84,000 फरकै पर्दैन, उहाँको अलि अन्नपूर्ण फरक पर्दा, किनभने कासा सघा लेखापालको सँगै छुट्याएको छ, त्यही भएर कति हो अलिकति थाहा भएन।
त्यो आइहाल्छ होइन।
अरूको जम्मैको 84,000 हो,
अनि मिति मिलाउने राष्ट्रिय वाणिज्य ब्याङ्क यसमै हो।
पहिला
पोसाक सहित 84,000 हो।
अनि माथि
गाउँबाट आएको त्यो हाम्रो पोसाक त अगाडि
पहिला डेबिट भयो
रकम कति हो?
आयो बरु।
हाम्रो पोसाक सबैको अगाडि आयो।
पहिला डेबिट भयो होइन, डेबिट ब्याङ्क भयो, अनि यो ब्याङ्क यो भयो,
खास छुटेको भनेको कासा र सघाको पोसाक र त्यो सङ्घीय अनुदानको रकम तलब छुटेको हो।
रकम
सङ्घीय अनुदानको तलब भनेको 10 तिहार 30,000, 8
स्रोत समूह राख्नु, स्रोत समूह पनि
1,26,000
तिहार 24,000, 3 24
स्रोत
रे।
54,000।
पोसाक सहित 1,26,000 हो भने
सुन्नु सुन्नु होइन कहाँ सुन्नु न, यता सुन्नु।
स्रोत त सबै सिकाउँदै हुनुहुन्छ।
कासा सघा हजुर कहाँ दुईवटा खाना होइन जम्मा, दुईटा खानु, दुईटा
लो।
दिने हो
भनेपछि तपाईँको सङ्घीय गापा अनुदानको पहिल्यै गएको, गापा अनुदानको पहिले गइसकेपछि तपाईँको 10 त्यहाँ 30,000 र 8 त्यहाँ 24, 30, 24,
सबैको 84,000 गएको छ अहिले।
त्यो 84 त्यो
54,000, अनि त्यसपछि 30,000 पोसा 15मा 30,000, 54 30 84,000 हो क्या। अन्नपूर्ण बाहेक सबै शुल्क 84,000 है।
84 आएको
अन्नपूर्णमा मात्रै किनकि सम्झना म्याडमको चाहिँ बढी गयो भने के कति छ त्यहाँ त्यो हिसाब हेर्नुपर्छ है।
बुझेँ मैले आम्दानी त 84 बाँध्नु पऱ्यो त्यहाँ 42 बाँधिसक्यो हौ।
हो 84 बाँध्नु हो, गापाको त बाँडिसक्नु भएको छ 42 त बाँधे हुन्छ है, त्यो भएर सबै पनि है फरक पर्दैन।
बाँधिदिनुपर्छ कि 84 त आज नै बाँधिदिन्छु ल।
हाम्रो तलबहरू बाँधेर
पहिलाको
तिमीले 84,000
पहिला
अरू बाँध्यौ
बाँध्ने हुन्छ,
अरू
अरू सुन, पहिलाको बाँधेर आऊ
होइन, एक मुष्ट बाँध्नु
एकमुष्ट बाँधियो भने नबाँध, अहिले नबाँध, अहिले जोडेर
न।
अन्त अहिले त्यो मात्रै।
बाँध है,
होइन, यो बाँधे पनि फरक पर्दैन नि, 84,000 त पछि निकासा भएको त
होइन, पहिलाको
किन
अगाडिको मिति पहिलाको त फेरि अगाडिको मितिमा बाँधिनु भइहाल्यो नि, त्यो मिति त मिलाउनु मिल्छ त,
बाँधिस् मिल्दैन, मिल्छ पछाडिको
मिल्छ मिल्छ मिल्छ। त्यो जेठ 1 गतेको मिति राखेर 84,000 बाँध, अनि अघिल्लो मिति राखेर चाहिँ अघिल्लोको रकम बाँध्न मिल्छ।
अघिल्लो बाँध्न मिल्यो नि।
अनि भाउचर एउटा कुरो त्यो हुन्छ, भाउचर फेरि मिल्दैन, त्यो भाउचर पछाडि अगाडि जान्छ, एउटा
भोचर मिल्दैन।
अन्त अगाडि पठाएको पछाडि
भाउचर अगाडि जान्छ, भाउचरको सिरियल मिल्दैन,
निकासा भएको अगाडि देखिन्छ नि, त्यसो भए त होइन।
सिरियल
भाउचरको सिरियल मिल्दैन फेरि है,
फेरि त्यो तल पनि त खुवायो।
पहिला पहिल्यै निकासा भएको बाँध्न पर्यो कि
भाउचरको सिरियल मिल्दैन है।
पहिलाबाट जाउँ न, हामी किन अब जानिसक्यो
पहिलेबाट जानुहोस् क्या,
यो छ नि, अब तल खुवाएको छैन नि हामीले, एकैचोटि बाँधेर खुवायो नि हुन्छ।
जोड्ने ठाउँ छैन कि।
हुन्छ हुन्छ, त्यो जोडेर त्यो अहिले छुटेको जति सबै जोडेर एकैचोटि एउटै मितिमा लास्ट
दुईवटा बाँध्छ कि तिनवटा? त्यो दुईवटा मात्रै हुन्छ।
एउटै एउटै भोचर बनायो नि भयो।
मितिको लास्ट मितिमा जुन निकास भयो नि 1 गते, त्यही 1 गतेको मितिमा अघिल्लो समेत जोडेर लास्ट मितिमा भाउचर उठाउने, अनि त्यसपछि खर्च गर्ने।
डेबिट।
त्यो अझै एउटा कुरा हामीले अहिले के गरिरहेका छौँ भने बुधराजको भने
शिव सर, ओ शिव सर,
हजुर।
शिव
डेबिट के अरे आम्दानी होइन?
अनि डेबिट आयो भने डेबिट त्यहाँ ब्याङ्क हुन्छ सर, आम्दानीमा डेबिट ब्याङ्क हुन्छ है।
डेबिट ब्याङ्क शिव
त्यहाँ डेबिट ब्याङ्क
त्यहाँ शिव सरसँग जाउँ न, अनि त्यो हुन्छ।
सुन न, एउटा कुरो बुझिरहेको कुरै हो।
स्रोत समूह सर देखायो नि
जस्तै वैशाखमा 1 गते, 6 गते, 9 गते, 15 गते, 31 गते विभिन्न तरिकाले 5वटा निकासा भयो।
फेरि गयो कि
भयो
यसो
5वटा निकासा भइसकेपछि वैशाखको 31 गते नै हामीले एउटै भौचरमा उठाउन पाइयो होइन?
पाइ। त्यो शीर्षक त यस्तो नि, शीर्षक त
शीर्षक त लेख्नु पऱ्यो त्यो त।
अनि यस्तो हुनु नहुने
तलबको हो भने तलब त एउटै शीर्षक भयो, तलब जति छुटेर जस्तै अहिले छुट्यो नि
पैसा जम्मा गरिसकेपछि कुन कुन शीर्षकमा आयो भनेर अनि क्रेडिटमा लेख्नु पऱ्यो।
हो, तलबको यो भत्ताको यो भनेर त्यसरी उठाइ छुट्याइदिनु भने हुन्छ, नभए एकमुष्ट जोडेर गर्दाखेरि पनि हुन्छ।
डेबिट ब्याङ्क भनेको
एकपल्ट उठाए त्यो जतिपल्ट निकासा त्यतिपल्ट उठाए पनि हुन्छ।
के पछिल्लो भौचर
उठाइ त्यो झन् क्लियर भयो नि त, झन् हुन्छ, झन् क्लियर भयो त्यो त।
त्यसरी गरौँ। हो त, त्यही त
डेबिट ब्याङ्क
यो हाम्रो
त्यो क्लियर राम्रो
डेबिट ब्याङ्कमा
ल
हुन्छ क्या।
भने
सुन्नुहोस् है, अब डेबिट ब्याङ्क भइसक्यो
अहिले 84,000 मात्रै आएको अहिले पछि।
होइन, कासा शाखाको तलब 84,000 हो, अनि मसलन्दा छुट्टै बाँकी छ, मसलन्दाको छुट्टै उठाउनुहोस् होइन। अनि पाठ्य पुस्तक खरिद आएको छैन, त्यो आएपछि बाँध्नुहोस् होइन। अनि त्यसपछि रियल प्लानको आइसकेको छ, रियल प्लानको छुट्टै बाँध्नुहोस्।
मैले त के गर्ने गरेँ भने शिव सर,
अनि त्यो आएको त्यति नै हो। अनि दिवा खाजाको चाहिँ के अरे गापाको अनुदान आएको छैन, सङ्घीयको पहिले आएको त्यो चाहिँ बाँधे होइन, त्यो बाँध्नु
मैले के गरेँ भने पहिलो के अरे दोस्रो त्रैमासिकमा के गरिदिएँ भने मैले
मेरो बाँधिदिनु पऱ्यो, पठाइदिनु। तपाईँको झ्यान तलबै सबै छुटाउनु।
पहिला अनुसार
ल एकछिन एकछिन है, एकछिन। अब ब्याङ्क भइसकेपछि जहिले पनि ब्याङ्कमा छान्ने हो, अनि ब्याङ्क सकेपछि यो स्रोत समूहहरू कहिले पनि खुल्दैन, सिधै रकममा आउनुहोस् र रकममा आएर तपाईँले 84,000 हाल्नुहोस् होइन, 84,000 हाल्नुभयो अनि थप गर्नुहोस् है, यता थप गर्नुहोस्,
ए
84,000 हालेर थप
थप गर्नुहोस्। अब हामी थप गरिसकेपछि अब हामी कहाँ जान्छौँ, क्रेडिटमा जान्छौँ। यहाँ डेबिटको ड्रप डाउनमा क्लिक गर्नु भने क्रेडिट हुन्छ, क्रेडिट सिलेक्ट गर्नुभयो भने आम्दानी भनेर आफै आउँछ, यो क्रेडिट आम्दानी हो, आफै आउँछ। अब त्यो आफै आइसकेपछि विवरणमा चाहिँ केही आउँदैन, गर्दैन। अनि स्रोत समूह बल्ल खुल्छ, हेर्नुहोस् क्रेडिटमा बल्ल कुन स्रोतबाट आएको त नि त्यो 84,000 होइन, कुन स्रोतबाट?
क्रेडिटमा।
हामीले ब्याङ्कमा त आयो, ब्याङ्क डेबिट भयो, अनि क्रेडिटमा आम्दानी भयो, त्यो आम्दानी कुन स्रोतबाट आएको, स्रोत खोज्यो नि त। अब स्रोत कहाँबाट खोज्यो, सङ्घीय सरकारबाट आएको हो कि प्रदेश सरकारबाट आएको हो कि आन्तरिक स्रोतको हो कि स्थानीय तहको हो?
स्थानीय तह।
अब यो फेरि कतिकोमा आउँदैन, किन आउँदैन भन्दा तपाईँले इन्कम प्रोजेक्सन बनाउँदाखेरि यो सङ्घीयको कार्यक्रम राखेर एउटा बनाउनु भएन, प्रदेशको कार्यक्रम राख्नु भएन, आन्तरिक स्रोतको कार्यक्रम राख्नु भएन, स्थानीय तहको कार्यक्रम राख्नु भएन भने यो स्रोत समूहमा त्यो आउँदैन, खालि देखाउँछ। त्यही भएर कतिपय सरहरूले मेरो यहाँ स्रोत समूह खुलेन सर, आएन पनि भन्नुभएको थियो मलाई क्या। त्यो किनभने उता इन्कम प्रोजेक्सनमा यो सेट नगरेर हो, इन्कम प्रोजेक्सनमा सेट गर्नुभयो भने अटोमेटिकल आउँछ होइन। अनि हामी स्थानीय तहमा जान्छौँ, स्थानीय तहलाई क्लिक गरेर हामी किन त स्थानीय तहबाटै आएको, हाम्रो गाउँपालिकाबाट आएको, आउँदा सङ्घीय सरकारबाट आएको भए पनि हाम्रो प्रशासनिक निकाय भनेको कुन हो भनेर हामीले अघि नै भनेको थियौँ नि, प्रशासनिक निकाय भनेको हाम्रो गाउँपालिका हो। त्यही भएर गाउँपालिकालाई हामीले स्थानीय तहलाई सिलेक्ट गर्ने। अनि मनाङ निस्याङ गाउँपालिका आफै आयो। अब स्रोतमा क्लिक गर्नुहोस्, स्रोतमा क्लिक गर्ने बित्तिकै अघि नै मैले भने विकास निर्माणका बजेटहरू भनेको सशर्त पुँजीगत अनुदान हुन्छ, तलब भनेको सशर्त चालु अनुदान हुन्छ भनेर होइन।
सशर्त चालु अनुदान।
अब यहाँ चाहिँ स्रोतमा के गर्ने, खोज्यो भने सशर्त चालु अनुदानमा क्लिक गर्नुहोस्।
विकास निर्माण पुँजीगत,
अटोमेटिकै आउँदैछ त्यो जस्तै यो सही भयो।
यति कुरो बुझ्नु पऱ्यो कि विकास निर्माण भन्ने बित्तिकै तपाईँले अब अटोमेटिकली बुझ्नु, विकास निर्माणमा आएको बजेट सबै सशर्त पुँजीगत अनुदान है।
हाम्रो स्कुल गयो कि शिखर सब चालु भयो
विकास निर्माणको के है?
यहाँ थप त्यो हो कि
अरू चाहिँ जति पनि आउँछन् अघि मैले तलब भत्ता अनि त्यसपछि आएर बिजुली पानीको बत्तीको पैसा, नेटको पैसा र हरेक पैसाहरू चाहिँ के हो सशर्त चालु अनुदान है।
अनि
विकास निर्माण चाहिँ सशर्त पुँजीगत है।
के हुन्छ जिरो आउँछ
विकास निर्माण पुँजीगत है।
ए
विकास निर्माणको सशर्त पुँजीगत सशर्त हुन्छ।
ए
सशर्त भनेको पनि शर्त तोकिएको हो क्या, त्यो जुन शीर्षकमा आएको त्यही शीर्षकमा खर्च हुन्छ। जस्तै मलाई अब विद्यालयमा के अरे रङरोगन भनेर 1,40,000 पराग साल पऱ्यो, त्यो सशर्त पुँजीगत हो। त्यो विद्यालय मर्मतै रङरोगन गरेर मर्मतै गर्ने हो, त्यसलाई चाहिँ मैले खानेपानीको धारा बनाउनु पनि पाउन्न क्या। सशर्त भनेको त शर्तसहित तोकिएर गएको पैसा हो नि। तलब भत्ता नि सशर्त भनेको तलब भत्ता बनाएपछि तलब भत्तै पाउने हो, त्यो पैसालाई अन्त युज गर्न पाइएन,
यो चाहिँ के रहेछ यो
त्योभन्दा बाहेक एक रुपियाँ पैसा रहे नि दिन पाइएन।
केही गर्न पाइएन।
सशर्त चालु होइन, तलब
यो तल भत्ता हो
छात्रवृत्ति तलबको पैसाबाट छात्रवृत्ति बाँड्न पनि पाइएन, छात्रवृत्तिको पैसाबाट तलब खान पनि पाइएन।
भत्ता निकासीको
न्यारेसन लेख्नु पऱ्यो।
त्यो त सशर्त भनेको त तोकिएर गएको हो नि त, एकदम शर्तसहित तोकिएर गएको
जुनमा खर्च गर भनेको छ त्यसमा खर्च गर।
ल त्यही भएर हामीले भेट लागेको बेला
हो।
त्यही त त्यो त्यसरी काम।
अब अनुदान भयो होइन, अब हामीले क्रेडिटमा छौँ किनकि डेबिट क्रेडिट जिरो हुनुपर्छ, बराबर हुनुपर्छ जहिले पनि होइन। डेबिट क्रेडिट बराबर भयो भने बल्ल हिसाब मिल्ने हो। हामी डेबिटमा त अहिले 84,000 गऱ्यौँ, तर तपाईँको उता रातोमा चाहिँ के देखाएको छ भने 84,000 देखाएको छ, देख्नुभएको छ उता कर्नरमा रातोमा 84,000 देखाएको छ है, मेरोमा देखाएको छ, तपाईँहरूको पनि भरेकै देखाएको छ है। ऊ रातोमा छ नि उहाँको, यहाँ यहाँ देख्नु यहाँ 84,000 है।
क्रेडिट पनि 84,000 गर्नु पऱ्यो।
अब नगद अनुदान हो, सशर्त चालु अनुदान। अब यो रकममा चाहिँ मैले त्यही 84,000 राख्छु, 84,000 राखेर थप गर्छु।
त्यही हो, थप जिरो
थप गर्ने बित्तिकै तपाईँहरूको यहाँ तल रातोमा रातो अक्षरमा जिरो आयो क्या, जिरो जिरो हो।
आयो।
यो डेबिट क्रेडिट बल्ल मिल्यो, डेबिट जति भयो थियो क्रेडिट पनि त्यति नै हुनु पऱ्यो होइन। अब तपाईँहरूले न्यारेसन लेख्नुहोस्।
न्यारेसन
न्यारेसन भनेको के लेख्नुहोस् भने यो के कोमा आएको भनेको बुझ्नु पऱ्यो नि, भोलि हामीले भाउचर हेर्दा हेर्दा बुझ्नु पऱ्यो। हामीले लेखेको न्यारेसन सबै भाउचरमा आउँछ क्या।
तलब भत्तामा
अब यसलाई के लेखिन्छ भने 2081 होइन, 2081 माघदेखि चैत्रसम्म कास र सकाको सङ्घीय अनुदानको तलब भनेर लेख्नु, अनि पोसाक समेत है, पोसाक समेत भनेर लेख्नुहोस्।
अब 81 त्यहाँ भौचरमा छुट्टिहाल्छ
अनि लेख्नु पऱ्यो नि हामीले त्यसरी नि। 2081
मेरो
अब सञ्चय कोष गर्ने हो भने चाहिँ तलब गरेर सञ्चय
सालको
दोस्रो
कोषमा गरेर छुट्टा छुट्टै गर्ने हो सर फेरि।
अब सञ्चय पनि आउँदैछ फेरि।
ए अब पहिला तलब तिरेको त्यहाँ माथि छुट्टै लेख्नु पऱ्यो होइन, पछि सञ्चय कोषको छुट्टै।
म्याडम,
सञ्चय कोषको अब यो त तलब यिनीहरूकोबाट त यहाँ ऊ भएर यतिको सिधै भयो होइन।
अनि यो त परेन नि।
यो त आम्दानी मात्रै भनेको छु, खर्च भाउचरमा गएर बल्ल सञ्चय
पहिला यो आम्दानी मात्रै माने हो, यो खर्च गरेको
ए यो सबै आम्दानी हो।
कोषतिर जाने। यो त आम्दानीको भाउचर नम्बर
यो आम्दानी हो।
यो चाहिँ सबै पहिला आम्दानी मान्नु पऱ्यो।
माघदेखि होइन।
जस्तै म्याडमले तपाईँले पोसाकमा आम्दानी गर्नुभयो भने पोसाकमै जिरो भनेर त्यो जिरो गर्नु,
घरमा भगाइदिँदैन भने कसरी दिने?
ए अघिको ब्याङ्कमा भयो अनि स्कुलमा आम्दानी।
सबै त्यो अनि बल्ल सबै तपाईँले जे निकाल्नु बल्ल खर्च मान्नु पऱ्यो।
मलाई यस्तो
अनि करपट्टि गर्नु
हाम्रो दोस्रो त्रैमासिकमा युवा खाजा र त्यो मात्रै आएको म्याम है।
मैले त हेरेर ल्याउने, यताउति गरेर हेर्ने मात्रै हो मेरो काम, भर्न आउँदैन।
म्याडम, के अरे दोस्रो त्रैमासिकमा युवा खाजा र तलब
हजुर,
अब न्यारेसन मैले के लेखेँ
मात्रै गएको है
यो त्रैमासिकमा मुनि गयो नि, विद्यालय सञ्चालन गयो, के अरे अघिल्लो खर्च गयो, एसआइपी गयो, अनि रियल प्लान गयो, सबै गयो।
भने 81 सालको माघदेखि चैत्रसम्मको कासा र सकाको तलब तथा पोसाक भनेर लेखेँ है, होइन, यो आम्दानी। अब यसलाई यतापट्टि कारोबारको संशोधित विवरण यही क्लिक गर्नुहोस् भने कर्सर
पुसमा के पुसमा
ए पुसमा त
त्यही आउँछ। अनि यसलाई सेभ गरिदिनु भयो भने सेभ गर्ने,
युवा खाजा र त्यो मात्रै जस्तो लाग्छ।
है
यसलाई सेभ गरिदियो भने भाउचर उठ्यो है।
पुसको
यो यसलाई सेभ गरेपछि भाउचर उठ्यो।
सबै आयो
लेख्न मैले त्यो मात्रै लेखेको थिएँ कि न्यारेसनको
मैले नि यसलाई अहिले सेभ किन गर्ने भने मेरो अघिल्लो तलब खुवाएको मैले चाहिँ खर्च आम्दानी उठाएको छैन, खर्च नआउने मेरो भाउचर नम्बर तलमाथि पर्छ, यो मैले सेभ गरिनँ अहिले है। अनि सेभ गरेपछि भाउचर सेभ हुन्छ। अनि स्वीकृति गर्नेमा आएर स्वीकृत गरेपछि यो आम्दानी बाँकी है।
ए आम्दानी माथि खर्च गर्नु।
अब आम्दानी बाँकी हो, अब मैले यसलाई रद्द गरेँ किनभने मेरो त भाउचर तलमाथि हुन्छ क्या, त्यो भएरले अघिल्लो चाहिँ मैले आम्दानी त बाँधेको छु, खर्च गरेको छैन।
यो
अघिल्लोचोटि अन्नपूर्णको नमिलेर खै तनाव भयो नि।
हुन्छ। अब त्यति गरिसकेपछि होइन, त्यति गरिसकेपछि खर्च गर्नु पर्यो। अब खर्च गर्नको लागि खर्च भाउचरमा जाने होइन। खर्च भाउचरमा गइसकेपछि अब खर्च कुन मितिमा गरेँ आम्दानीको, अब जेठको 1 गते आएर मैले 84,000को आम्दानी बाँधेँ। खर्च मैले त आज बल्ल मैले हिजो खुवाएँ कासर सकाला तलब, हिजोको मिति हाल्नु पऱ्यो नि मैले, मेरो ब्याङ्क स्टेटमेन्ट त हिजो आउँछ नि, त्यहाँ खर्च भएको त, त्यस कारणले हिजोको मितिमा हालेँ मैले। कति गते हो हिजो 5 गते होइन, जेठको 5 गते, जेठको 5 गते अनि चालु भयो। अब यतापट्टि भागाभी नै लेख्नु पर्यो। अब यतापट्टि यहाँ के लेख्नु पऱ्यो भन्दा ल्याएपछि अब यहाँ हामीले खर्च छुट्याउने कारण के भने चाडपर्व खर्च भने छुट्टै, विद्यालयको खाजा विवाह खाजा भयो, पोसाक भत्ता भयो, शिक्षक तथा कर्मचारीको तलब महँगी भत्ता भयो, इन्टरनेट महसुल भयो, बाल विकास अनुदान भयो, रियल प्लानको सिकाइ आपूरण कक्षा सञ्चालन खर्च तथा व्यवस्थापन भयो, आन्तरिक स्रोतबाट दिवा खाजा नोकरी आन्तरिक स्रोतबाट कार्यक्रम बनाइदिएँ मैले, कार्यालय सञ्चालन तथा व्यवस्थापन र खर्च, अनि छात्रवृत्ति, प्रधानाध्यापक भत्ता, पाठ्यपुस्तक खरिद, बाल विकास कक्षाको लागि सामग्री खरिद तथा व्यवस्थापन अनुदान, बाल यो डबल गरेछ के गर्नु,
हानिराख्नुपर्छ।
यो सबै बजेटमा बनाउने।
भवन, अब यो बजेट बनाएको कुरा आउने, भवन मर्मत तथा सम्भार, लेखा परीक्षण खर्च, विद्युत महसुल, विद्यालय खानेपानी निर्माण, शिक्षक तथा कर्मचारीको तलब भन्ने अनि स्थानीय भत्ता होइन। अब यो हामीले 84,000 त तलब खुवाएको नि त होइन, 84,000 तलब पुरै होइन, 84,000 तलब र पोसाक हो। अब तलब भनेर क्लिक गर्छु अनि डेबिटमा के हुन्छ भन्नुहुन्छ भने डेबिटमा ब्याङ्क भयो, डेबिटमा बजेट खर्च भयो, बजेट खर्च भयो। अनि त्यसपछि तलब कति खुवाएँ त मैले? अब त्यो 84,000मा 30,000 त पोसाक हो, भने 54,000 तलब हो नि।
तल 14,000
हो, तलब 54,000 मात्रै खुवाउन, तलब 54,000 खुवाउँदाखेरि 54,000मा कर काटाएको हुन्छु
540 माइनस
540 काटेर
होइन, 54,000 540 कटाएर बाँकी रहेको रकम यहाँ भर्छु। घटाउँदा कति भयो?
540 500
54,540 घटाउँदा
53,000
53,600
540 मात्रै घटाएन मैले के गरेको छु भने एउटा कुरो के हुन्छ
460।
460।
होइन, एउटा कुरो के हुन्छ भने कर काट्दाखेरि 1% कर काट्दाखेरि अपाङ्गको हकमा चाहिँ कर 1% करको पनि 50% डिस्काउन्ट पाउँछ।
महिला घरमा 10%
हो, महिलाको हकमा 1%को पनि 10% डिस्काउन्ट पाउँछ।
10%
त्यसरी कटाइदिनु होला, मैले त्यसरी कटाएको छु, त्यही भएर त्यही अनुसारले
त्यसरी
अब मिल्ला बेलामा कटाइदिनु।
घटाउनु। जस्तै होइन, अब
त्यसरी
कति
के अरे 54,000मा 540 काटिन्थ्यो भने 540 भनेको 1% हो, यो त्यो एउटैको माना मैले इक्जाम्पल होइन, 540को पनि 10% भनेको 54 रुपियाँ होइन, 540मा 54 रुपियाँ माइनस गर्दा जति हुन्छ त्यति त्यसको 1% कर घटाउने क्या महिलाको हकमा।
त्यसको पनि 10% 10%।
र अपाङ्गको हकमा 540 कटाइन्थ्यो भने 540को 50% घटाउने ठ्याक्कै आएर कति हो, 486 त्यो मैले त्यो कर घटाउनु पऱ्यो क्या है।
540 माइनस 486 486 486 घटाउनु पऱ्यो भने
486 घटाउँदा कति हो त्यहाँ उसले तलब खुवाएको त्यो हुनु पऱ्यो क्या।
54,000, 54,000।
54 0 माइनस 486 होइन, 400 886 53,514 ल्यायो भाइ।
53,514, 53,514 होइन।
पोसाको फेरि छुट्टै राख्नु हुँदैन।
पोसाकको फेरि पोसाक भनेर माथि शीर्षकमा यहाँ कार्यक्रम आयोजना क्रियाकलापको नाम भन्ने छ नि माथि, हो त्यहाँ पोसाकमै छ, त्यो पोसाक ल्याएर अनि बल्ल खुवाउने।
सर, हजुरको स्कुलको कोड कति हो?
पोसाक भने हजुर
हजुरको स्कुलको कोड कति हो?
इमिसको 41001 अनि 3 0 फेरि
3 0।
41001 अनि 0001। अब यसलाई थप गर्नु पऱ्यो होइन यहाँ, अब थप गऱ्यो अनि अब क्रेडिटमा गयो फेरि। अब क्रेडिटमा के हुन्छ त भन्दा यो रकम त हामीले क्रेडिट कसलाई काटेको छ नि, ब्याङ्कलाई हो नि त काटिदिएको, हामीले वाणिज्य ब्याङ्कको नाम काट्छौँ होइन। अनि ब्याङ्क हुन्छ
त्यो उठायो, त्यो सँगै उठाएन, पोसाक भएन,
होइन,
अब पोसाक छुट्टै।
पोसाक छुट्टै खुवाउन सकिन्छ, यहीँ पनि खुवाउन सकिन्छ। ल तपाईँले भन्नु यहीँ खुवाइदिन्छु म ल है।
यहीँ खुवाइदिनु पोसाक पनि यहीँ खुवाइदिनु।
डेबिट ब्याङ्क दिन्छ होइन। अब पोसाक भयो ठिक छ भने ठिक हो। अब पोसाक यहाँ छ होइन, मिल्छ नि होला।
भोजन दुइटा किनेको थिएँ, 84,000 रहेछ, त्यो चाहिँ गर्नु
पोसाक कहाँ छ पोसाक, कहीँ पोसाक होइन। पोसाक भनेर शीर्षक छान्यो अनि पोसाक 30,000मा 300, 300मा पनि फेरि
नो नाइ, सुन एउटा कुरो, मैले पोसाक र जहिले पनि भन्ने गरेको छु, पोसाक र चाडबाड खर्चमा कहिले पनि ट्याक्स लाग्दैन।
होइन, कहाँ अस्ति पोहोर साल बैकुण्ठले त्यो अनिवार्य काट्नुपर्छ भनेर काट्नै पऱ्यो, काट्नै लगायो काट।
होइन होइन, म वैकुण्ठले भनेर हुन्छ, मैले राजस्व कार्यालय गरेँ, मेरो मैले कटाएँ, उसले मेरो कुरो, मैले त्यो कुरो भयो नि, मैले काटेन वैकुण्ठले। आज राजस्व कार्यालय खोजेर हुन्छ साथीहरू, त्यो चाहिँ काट्न पर्दैन।
होइन अब त्यही त, अब म त्यो काट्न भनेर पोहोरमा नकटाइदिएको हो। अनि पोहोर नकटाउँदाखेरि बैकुण्ठले फेरि के भन्यो भने यो कटाउनै पर्छ सर, अब यो कटाउनु आगो नै कटाउनु भनेर मैले अहिले कटाएर खुवाइदिएको छु होइन।
मैले कटाएन, मैले कटाएको छैन। नकटाउ, काट्नु पर्दैन,
अब कटाउने बेला ठिक छ, अहिले नकटाएकै गरिदिउँ न 30,000 होइन।
नकटाइकन गरौँ।
एक मुसा गरेर कटाइदिन्छ।
काट गरेर 150 फाइदा हुन्छ।
फाइदा कुरो छोड्दैन, नियमसँग नकटाउनु नपरेको
83,514 हो नि आएको है, 83,514 हो नि आएको होइन।
83,500।
यो डेबिटमा आयो होइन।
हजुर,
अब हामी कहाँ जान्छौँ भने क्रेडिटमा जानु पऱ्यो फेरि।
क्रेडिटमा कतिको चाहिँ काटिने लेख्नु पर्छ।
अब क्रेडिटमा जान्छौँ अनि क्रेडिटमा गएपछि ब्याङ्क हुँदैन, क्रेडिटमा एउटा दायित्व भन्नु पऱ्यो, दायित्वमा जानु पऱ्यो है हामी।
अब किनकि दायित्व कटाउनु हामीले योबाट 1% कर कटाउनु पऱ्यो नि। तपाईँ हाम्रो तलब हो भने सञ्चय कोष पनि त्यहाँबाट कटाउनु पऱ्यो। हामीले अहिले कासा सरकारको मात्रै गरेको भने 1% कर मात्रै कटाउनु पऱ्यो, दायित्वमा 1% कर मात्रै काटियो होइन।
1% 1% 1%
हाम्रो थाईको हकमा कर्मचारी सञ्चय कोष अनि शिक्षक बिमा अनि नाला कोष र 1% कर बल्ल यसरी कटाउने हो होइन।
बिमा के के छ सबै पऱ्यो।
अब यिनीहरूको नाममा चाहिँ के हो भन्दाखेरि दायित्व गऱ्यो, अनि यतापट्टि चाहिँ दायित्वमा अब यतापट्टि के छ भन्दाखेरि कर्मचारी सञ्चय कोष, नाला कोष, यो धेरै शीर्षकहरू छन् यहाँ।
एकछिन त यो दायित्व यो कर्मचारी सञ्चय कोष कटाउनु आउनुभयो तपाईँले
होइन अहिले काटे 1% करको मात्रै हो कि कासाहरूको।
अनि यो अहिले कासा र सरकारको सञ्चय कट्दैन, 1% कर मात्रै कटाउँछ यिनीहरूले है। अब यिनीहरूको सामाजिक सुरक्षा कर भनेको 2029 हो, यिनीहरूको शीर्षक नम्बर 2029 भनेको सामाजिक सुरक्षा कर हो
1% कर पनि मिल्दैन।
20 29
है, 2029। अब सामाजिक सुरक्षा कर आयो होइन। अब सामाजिक सुरक्षा कर आइसकेपछि अब यो के अरे चेक त काट्छु, कहाँ काटिन्छ? संस्थागतमा काटिन्छ होइन, वाणिज्य ब्याङ्कको नाममा काटिन्छ। अनि कति काटिन्छ?
कति आइयो
कति कति
84,000मा
514 र होइन, कति 400 कति हाल्यो
84,000 486 होइन माइनस 486
किलो भने 486
यस्तो हुन्छ कि के हुन्छ?
83,514 भाइ 83,514।
83,000, 486 होइन, 486 काटियो हो। अब त्यो 486 त काटियो। अब 83,028 रुपियाँको त चेक काट्नु पऱ्यो नि होइन।
चेक काट्नु पऱ्यो।
हो, चेक काट्ने भनेपछि अब क्रेडिटमै गएर के भयो, चेक त कसलाई काटिन्छ त?
क्रेडिट र ब्याङ्क काट्ने क्रेडिट
ब्याङ्कलाई काटियो होइन, ब्याङ्कलाई काटिन्छ। अब कुन ब्याङ्कलाई काटिन्छ?
राष्ट्रिय
राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर हामीले चेक काटिन्छ। अनि कति काट्यो? 83,028 रुपियाँको काटियो, आफै आयो
5 5 5 83,514।
83,514
28 आएको थिएन। ठिक छ, त्यो अघि तपाईँले तल धेरै इन्ट्री गर्नुभयो, तर माथि थोरै भयो नि त।
होइन।
के भयो त्यो भन्दा त्यो
इन्क्वायरी लेखाउनु
हो, यहाँ दुईपल्ट गरिसकेको छ,
जोमिनै होइन र।
दुईपल्ट गरिसकेको थिएँ।
त्यो 30,000 पनि भयो, 86,000 पनि भयो होइन। ठिक छ, त्यसरी चेक काटिसकेपछि यसलाई अहिले हाल्यौँ ल। अनि ब्याङ्कको नाम राखेर अनि यसलाई थप गरिदिएपछि यता डेबिट क्रेडिट बराबर हुन्छ। अनि यसलाई सेभ गरेर भाउचर यति गर्नु स्वीकृत गर्नु। त्यसपछि बल्ल खर्च भयो होइन।
अलि माथि गर्नु चाहिँ
खर्च भइसकेपछि अनि बल्ल फेरि यहाँ त हामीले कटाएको मात्रै हो, हामी दाखिला गरिहाल्ने। फेरि कटाउने र दाखिला गर्ने फरक हुन्छ। कटाउने भनेको यो तलबबाट यति सञ्चय कोष काट्छु, यति शिक्षक बिमा काट्छु, यति चाहिँ नाला कोष काट्छु र यति 1% कर काट्छु, यो तलबाट यति काट्छु भनेर हामीले यहाँ चाहिँ सिट चाहिँ बनाइयो, देखाइयो होइन।
देखायौँ, बनाइयो
कतिपय सरहरूले के भन्छ, यहाँ कटाएपछि काटिएन र भन्ने कुराहरू चाहिँ त्यो होइन।
होइन
कटाउँछु भनेर प्रतिबद्धता जनाइयो र रकम बजेट छुट्याएर राखिएर बल्ल तलब खुवाइयो।
बजेट
अब सञ्चय कोष दाखिला गर्नु पर्यो,
कर दाखिला गरेर सञ्चय कोष एउटै तरिका हो।
कर दाखिला है, त्यो एउटा
त्यो दायित्व कटाइ मिल्दैन त्यस्तो।
मिलेन यसलाई अहिले यो त्यहाँ डबल काटेको नि, यसलाई अहिले होइन यो होइन।
यो